तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यानो अनलाइन टिभी।
अब कहाँ वडा कार्यालय उद्घाटन गर्ने हिँड्ने मन्त्री भनेर पत्रकारले भन्छन् पछि यो मन्त्रीको कामै छैन, वडा वडा कार्यालय उद्घाटन गर्दै हिँडेको छ भन्छ। त्यो ठाउँमा गएर चतारामा गएर चाहिँ माघको 1 गते नुहायो भने स्वर्ग जाइन्छ भन्थे। म अहिलेसम्म नुहाउन आइपुगेको छैन त्यहाँ, तर म सायद अर्को माघमा आउँछु होला त्यहाँ, किनभने म संस्कृति मन्त्री पनि भएको हुनाले त्यहाँ नुहाउन आउनुपर्छ मैले। तपाईँहरूले सोभियत सङ्घ भन्ने सुन्नुभएको थियो होला, रसिया, त्यो ठाउँबाट हाम्रो कोशी टप्पुमा चराचुरुङ्गीहरू आउँछन् भनेपछि हाम्रो कोशी टप्पुले कहाँसम्म मित लाएको रहेछ त भन्दा उहाँसम्म मित लाएको रहेछ। ठुल्ठुलो खेती फार्मिङ गरौँ, किनभने हामीले यहाँ राम्रो तरकारी उत्पादन गऱ्यौँ भने उहाँ कतार, मलेसिया, दुबईमा हाम्रो तरकारीको माग बढेको छ। अब हामी सोचिरहेका छौँ पद्मसम्भव हिँडेको बाटोमा किन आजका बुद्ध मार्गीहरू नहिँड्ने, त्यो बाटोमा हिँड्नु पर्यो। जब हामी त्यो बाटोमा हिँड्छौँ हामीलाई शान्ति प्राप्त हुन्छ। बाह्र क्षेत्रमा पक्कै पनि आउँछन् धार्मिक सांस्कृतिक मानिसहरू, विदेशबाट कोशी टप्पुमा घुम्न आउँछन्, यहाँ चाहिँ पैदल हिँड्न आउँछन्। राम्रोसितले सत्कार गर्ने काम तपाईँहरूले गर्नुहुनेछ। नेपालीको त्यो स्वभाव हामीले त्यहाँ प्रकट गर्ने नै छौँ। आफ्नो तर्फबाट साथै नेपाल सरकारको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक अभिवादन र नमस्कार भन्न चाहन्छु। यो ओडाका ओडाध्यक्षज्यू दीपकजी निकै नै लोकप्रिय व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने मैले यहाँ आएपछि थप महसुस गरेँ। किन यहाँको ओडावासीहरूले दीपकलाई भोट हाल्नु भएछ भने दीपकले जे सोच्नुहुन्छ त्यो गर्नुहुन्छ, त्यस कारणले तपाईँहरूले भोट हाल्नु भएछ। दीपकजीले अलिक पहिले नै मलाई यो ओडा कार्यालय उद्घाटनको निम्ति भन्नुभएको थियो। मलाई अचम्म लाग्यो, यो बरा क्षेत्र नगरपालिकाको एउटा ओडाको भवनलाई उद्घाटन गर्न दीपकजीले मलाई किन भन्नुभयो? मैले सोचेको थिएँ, तर पछि मैले थाहा पाएँ दीपकजी चाहिँ उता माथि हाम्रो गाउँबाट यहाँ बसाइँ सरेर यहाँ आउनुभएको रहेछ, अनि यहाँको वडाध्यक्ष उहाँले जित्नु भएछ। माथि ताप्लेजुङबाट मैले चुनाव जितेँ, मन्त्री पनि भएँ भनेपछि उहाँले आफ्नै गाउँको मन्त्रीलाई ल्याएर वडा अफिस उद्घाटन गरौँ भन्ने उहाँले ठान्नु भएछ। त्यसैले उहाँले मलाई बोलाउनु भयो। म मानेको थिइनँ। अब कहाँ वडा कार्यालय उद्घाटन गर्ने हिँड्ने मन्त्री भनेर पत्रकारले भन्छन् पछि यो मन्त्रीको कामै छैन, वडा वडा कार्यालय उद्घाटन गर्दै हिँडेको छ भन्छ। तर दीपकजीले छोड्दै छोड्नु भएन। माथि हाम्रो गाउँको गङ्गौटाले समाते जस्तो च्याप्पै मलाई समाते समाते गर्नुभयो, आज यो ठाउँसम्म ल्याइ छोड्नुभयो। त्यसैले कुनै कुरा चितायो भने त्यो जसरी पनि गर्ने नै उहाँको अठोट रहेछ दीपकजीको। त्यस कारणले उहाँले यहाँ चुनाव पनि जित्नु भएछ। त्यस कारण दीपकजीलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई दीपकजी। उहाँको कारणले म आजसम्म नआइपुगेको यो ठाउँमा, यहीभन्दा करिब 10 किलोमिटर दक्षिणतिर पूर्व पश्चिम हाइवे छ। म 2040 सालमा काठमाडौँ पढ्न गएको, पहिलो पटक धरानबाट गाडी चढेको, यही बाटोबाट काठमाडौँ गएँ। कतिपटक यो बाटोमा यता र उता पनि गाडीबाट यताउता पनि गरियो। यो बाटोको सबै थाहा छ। इनरादेखि भेन्टाबारी हुँदै उता कता हुँदै इटरी हुँदै धरान हुँदै त्यहाँबाट हिँड्नु पर्थ्यो। हामी तिन दिन 4 दिनसम्म हिँडेर गाउँसम्म पुग्ने।
त्यो बाटो धेरै हिँड्यो, गाडीमा पनि हिँड्यो, पैदल पनि हिँड्यो, तर यही तलतिर उत्तरतिर 10 किलोमिटर जति आएको थिइनँ। दीपकजीको कारणले आज यहाँसम्म पनि आउने मैले अवसर पाएँ। र यो ठाउँमा आइसकेपछि अघि हाम्रो चाहिँ नि प्रदेशका मन्त्रीज्यूले भन्नुभयो, उद्घोषक साथीले पनि व्याख्या गर्नुभयो, मलाई यहाँ आउनको निम्ति भन्ने साथीहरूले पनि मलाई यो ठाउँको बारेमा विभिन्न ढङ्गले बताउनु भयो। यो पवित्र ठाउँ आज मलाई यहाँ आएर मलाई खुसी लागेको छ कि दीपकजीले सही ठाउँमै मलाई बोलाउनु भएछ, यो एउटा पवित्र ठाउँमै मलाई बोलाउनु भएछ, मलाई खुसी पनि लागेको छ। नेपालको मात्रै होइन कि हाम्रो यो दक्षिण एसियाकै, विशेष गरिकन नेपाल र भारतको प्रख्यात बराह क्षेत्र, जो हामीले धेरै पहिले सानै उमेरदेखि सुन्दै आएका, त्यो ठाउँमा गएर चतारामा गएर चाहिँ माघको 1 गते नुहायो भने स्वर्ग जाइन्छ भन्थे। म अहिलेसम्म नुहाउन आइपुगेको छैन त्यहाँ, तर म सायद अर्को माघमा आउँछु होला त्यहाँ, किनभने म संस्कृति मन्त्री पनि भएको हुनाले त्यहाँ नुहाउन आउनुपर्छ मैले। तपाईँहरूमध्ये त धेरैले त्यहाँ नुहाइसक्नुभयो होला, तपाईँहरू त स्वर्ग जानुहुन्छ, ढुक्कै हुनुहोस्, गइ नै हाल्नुहुन्छ। अब मैले पनि त्यो बाटोमा लाग्नु पर्यो भन्ने लागिरहेको छ। एउटा त यो यति राम्रो चाहिँ बराह क्षेत्रको नजिकै, यता त्यो कोशी टप्पु अघि मन्त्रीजीले व्याख्या गर्नुभयो, यो एउटा राष्ट्रिय निकुञ्ज हो, त्यहाँ थुप्रै वन्यजन्तुहरू संरक्षण गरेका छन्। अर्ना भैँसी धेरै कम ठाउँमा पाइन्छ जो यहाँ छ। अनि यो ठाउँमा यहाँबाट होइन, धेरै टाढा टाढाबाट कति दिन महिना लगाएर सायद चराचुरुङ्गीहरू यो ठाउँसम्म आइपुग्छन्। साइबेरिया भन्ने ठाउँबाट आउँछन्। साइबेरिया भनेको तपाईँले सोभियत सङ्घ भन्ने सुन्नुभएको थियो होला, रसिया, त्यसको पनि अझै उत्तरतिर पर्छ, ठुलो मरुभूमि छ। त्यो ठाउँबाट हाम्रो कोशी टप्पुमा चराचुरुङ्गीहरू आउँछन्। भनेपछि हाम्रो कोशी टप्पुले कहाँसम्म मित लाएको रहेछ त भन्दा उहाँसम्म मित लाएको रहेछ, त्यहाँदेखि यहाँसम्म आउने गर्छ। त्यस्तो महत्त्वपूर्ण ठाउँ पनि यो हो। रामधुनीको चर्चा गर्नुभयो, वनवास जाने प्रतिज्ञा पालना गर्दै जाँदा अब त्यो बेला हामी जहिले पनि रामको फोटो प्राय एक सर लुगा लाएकै देख्छौँ, कम लुगा लाएको, सायद माघको महिना थियो होला त्यो, जाडो महिना। त्यसपछि यहाँ आउनुभयो, जङ्गल देख्नुभयो, सखुवाको काठ एकदमै दह्रो हुन्छ त्यो सखुवाको काठको मुढाबाट उहाँले आगो ताप्नुभयो र न्यानो महसुस गरेर आफ्नो बाटो जानुभयो। त्यसपछि यसको नाम रामधुनी भयो र यो पनि प्रख्यात ठाउँ छ। प्राकृतिक हिसाबले र सांस्कृतिक हिसाबले पनि धेरै महत्त्वपूर्ण ठाउँहरू छन् र त्यस्तो ठाउँमा यो बराह क्षेत्रमा हाम्रो निलमजीले नगरपालिका प्रमुखको रूपमा जित्नु भएको छ, हाम्रो बहिनीले उपप्रमुख जित्नु भएको छ, दीपकजीले वडाध्यक्ष जित्नु भएको छ। अवश्य पनि यो नगरपालिकाले विकासको मुहार फेर्छ भन्ने मलाई विश्वास छ उहाँहरूको नेतृत्वमा। त्यसकारण मधेसमा त धेरै विकास भएको होला जस्तो मलाई लाग्छ पहाडको तुलनामा, तर पनि यतिले पुग्दैन। हाम्रा बालबच्चाहरूले राम्रो शिक्षा पाउनुपर्छ। हामीले बिरामी हुँदा राम्रो अस्पतालमा गएर औषधि उपचार गर्न पाउनुपर्छ। हाम्रा युवा साथीहरूले केही काम पाइएन देशमा भनेर विदेश जानुपर्ने स्थिति अन्त्य हुनुपर्छ। वृद्ध वृद्धाहरूले सम्मानजनक ढङ्गले बाँच्न पाउनुपर्छ।
बालबालिकाहरूले पनि सम्मानजनक ढङ्गले बाँच्न पाउनुपर्छ। सायद तपाईहरुले त्यही सोचेर त नेपाल कम्युनिस्ट पार्टीलाई भोट हाल्नुभयो, तर यो ठुलो सरकार पनि हामीले बनायौँ। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टीको सरकार आम नेपाली जनताको पार्टीको सरकार हो। यो पार्टी भनेको आम नेपाली जनताको पार्टी हो, श्रमजीवी जनताको पार्टी हो। यो गाउँमा खेतमा खलानमा काम गर्ने किसानहरूको पार्टी हो, मजदुरहरूको पार्टी हो, महिला दिदीबहिनीहरूको पार्टी हो, जनजातिहरूको, सबै जाति समुदायका तराई मधेस हिमाल पहाड जतासुकै बस्ने नेपाली जनताको प्रिय पार्टी हो। र यो पार्टीको आज केन्द्रमा सरकार छ, प्रदेशमा छ, स्थानीयमा छ। त्यहाँदेखि यो सरकारप्रति यहाँहरूको अपेक्षा पनि छ, यसले केही गर्नै पर्छ। त्यसकारणले हामी विभिन्न ठाउँमा जाँदा बुद्धिजीवीहरूले भन्छन्, युवाहरूले भन्छन्, ल है यो सरकारले पनि केही गर्न सकेन भने यो देशमा कसैले पनि सक्दैन, त्यसकारण तपाईँहरूले गर्नुपर्छ, हामीलाई यो दबाब दिनुहुन्छ। त्यो एकदमै सत्य कुरा हो। यो सरकारले पनि गर्न सकेन भने यो नेपालमा कसैले पनि गर्न सक्दैन। त्यसकारण आज हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली, उहाँ बिरामी पनि हुनुहुन्छ, तर त्यसका बावजुद पनि 18 घण्टा काम गर्नुहुन्छ। तर हामीलाई भन्नुहुन्छ केही न केही गर्नै पर्छ, जनतालाई केही न केही सुविधा दिनै पर्छ। हो, उहाँको निर्देशनमा, हाम्रो पार्टीको राजनीतिक दिशा निर्देशनमा आज हामी क्रियाशील छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, हामीले जे कसम खायौँ हिजो चुनावको बेला यहाँहरूको मत पाउनको लागि, यदि तपाईँले मत नदिएको भए म कसरी मन्त्री हुन्थे, हाम्रो जगदीश कमरेड कसरी मन्त्री हुनुहुन्थ्यो, मेयर साहब कसरी मेयर हुनुहुन्थ्यो, उपमेयर कसरी उपमेयर हुनुहुन्थ्यो, दीपकजी कसरी वडाध्यक्ष हुनुहुन्थ्यो। यहाँले मत दिनुभयो नि, एउटा विश्वास दिनुभयो हामीलाई। त्यसकारण त्यो विश्वासलाई गुम्न दिँदैनौँ हामीले। तपाईँहरूले जुन भरोसा हामीलाई दिनुभयो, यहाँहरूले दिएको त्यो भरोसा, त्यो विश्वास कुनै पनि हालतमा हामी टुट्न दिँदैनौँ। म त्यो प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसकारणले हामी द्रुत हिसाबले मुलुकको विकासको दिशामा अगाडि बढेका छौँ। ठुला पूर्वाधारमा लगानी गर्दैछौँ। किसानहरू जो गाउँ गाउँमा खेती किसानी गर्नुहुन्छ, उहाँहरूको खेती किसानीको निम्ति राज्यको तर्फबाट केही न केही सहयोग गर्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ। यहीँ देशभित्र काम युवाहरूलाई दिउँ, हाम्रा युवाहरू विदेशसम्म जानु पर्दैन। जसरी खाडीमा गएर चाहिँ 55-50 डिग्रीको तापक्रममा काम गर्छन् हाम्रा नेपाली युवा, उहाँहरूले यही देशभित्र काम गर्न सक्नुहुन्छ। त्यसकारणले देशभित्रै काम गर्न सक्ने वातावरण बनाऊ, गाउँ गाउँमा उद्योग खोलौँ, गाउँको कृषिलाई आधुनिकीकरण गरौँ। सानो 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 खेती गरेर हुँदैन, ठुल्ठुलो खेती फार्मिङ गरौँ। किनभने हामीले यहाँ राम्रो तरकारी उत्पादन गऱ्यौँ भने उहाँ कतार, मलेसिया, दुबईमा हाम्रो तरकारीको माग बढेको छ, यहाँबाट हामी पठाउन सक्छौँ। यहाँ धेरैभन्दा धेरै धान उत्पादन गऱ्यौँ भने हामीले अहिले पनि विदेशबाट धान किनेर चामल ल्याएर चाहिँ भात खाइरहेका छौँ, त्यो स्थिति अन्त्य हुन्छ। अन्त्य मात्रै हुँदैन, हाम्रो धान चामल चाइना, भियतनाम जस्ता ठाउँहरूमा पठाउन सकिन्छ। त्यसकारणले गाउँको उत्पादनलाई बढाउनु पर्यो। त्यसमा कृषि मलमा, औजारमा, बजारमा हाम्रो सरकारले किसानहरूलाई सहयोग गर्ने नीति लिएको छ। त्यसबाट यहाँहरूले लाभ लिन सक्नुहुन्छ। अलेसी, चतारा, पाथिभरा लगायतका यो बीचमा पर्ने अन्य पनि सांस्कृतिक ठाउँहरू छन्, ती ठाउँहरूलाई हामीले जोड्नुपर्छ। बुद्धका विभिन्न रूपहरू थिए, ती रूपमध्ये पद्मसम्भव भन्ने बुद्ध सम्प्रदायको एउटा सम्प्रदाय हो। पद्मसम्भव काठमाडौँको चोबार हुँदै, काभ्रेको विभिन्न ठाउँ हुँदै, खोटाङको हलेसी हुँदै उहाँ चाहिँ नि सङ्खुवासभाको अरुणको किनार हुँदै ताप्लेजुङको ओलाङचुङ्गोलाबाट उहाँ चाहिँ तिब्बत जानुभयो। त्यो चीनमा गएर बुद्ध धर्मको प्रचार गर्नुभयो पद्मसम्भवले। अब हामी सोचिरहेका छौँ पद्मसम्भव हिँडेको बाटोमा किन आजका बुद्ध मार्गीहरू नहिँड्ने? त्यो बाटोमा हिँड्नु पर्यो। जब हामी त्यो बाटोमा हिँड्छौँ हामीलाई शान्ति प्राप्त हुन्छ, हामीमा एक आपसमा आत्मीयता बढ्दै जान्छ। त्यसैले यो पद्मसम्भवको यो बाटोलाई एउटा ट्रेकिङ रुट, मान्छेले पैदल हिँड्ने बाटोको रूपमा विकास गर्ने सोचाइ पनि हामीले बनाइरहेका छौँ। त्यस्तै यहाँ 2020 हाम्रो भ्रमण वर्ष हो, अर्को महिनाबाट सुरु हुँदैछ। थुप्रै विदेशी पाहुनाहरू नेपालमा घुम्न आउँछन्, तपाईँहरूको क्षेत्रमा पनि आउलान्, चतारा बारा क्षेत्रमा पक्कै पनि आउँछन्। धार्मिक सांस्कृतिक मानिसहरू विदेशबाट कोशी टप्पुमा घुम्न आउँछन्, यहाँ चाहिँ पैदल हिँड्न आउँछन्। ती आउने अतिथिहरूलाई राम्रोसितले सत्कार गर्ने काम तपाईँहरूले गर्नुहुनेछ। नेपालीको त्यो स्वभाव हामीले त्यहाँ प्रकट गर्ने नै छौँ। त्यो कुरा पनि म यहाँबाट विश्वास लिन चाहन्छु।